एकजनाले बोलो है, एकजनाले।
उहाँहरू पनि कुरो बुझ्न आयो, राम्रोसँग कुरो बुझाउने, उहाँ पनि हाम्रै हुन् होइन, राम्ररी कुरो बुझाएर भनौँ न, किन हा गर्नु?
त्यसरी क्या गोली हाल्ने मान्छे?
उहाँ बुढो मान्छे, उहाँ।
म त अब मुटुको बिमार।
गर्दा राम्रो नि त होइन। अब डिसिपी साहबहरू आउनुहुन्छ होला,
यहाँनिर सबैजनाले सुन्ने गरी गरिदिनु है कुरा।
तपाईँ निर्धक्क भएर आफ्नो कुरा राख्नुहोस्, तपाईँ हाम्रो रक्षाको लागि। अब यस्तो छ सर, हामी के भन्छौँ भने 2072को संविधानले क्रिएट गरेको जो व्यवस्था छ, आज एउटा युग भइसक्यो यहाँ बसेको।
होइन, त्यो अरू
जे संविधानले व्यवस्था गरेको छ, हामी संविधानभन्दा बाहिर जाँदैनौँ। यदि संविधानलाई मिचेर यो सरकारले संविधान चिन्दैन भने हामी सरकार चिन्दैनौँ। यो यहाँको मात्रै समस्या होइन, नेपालभरमा 1 करोड नेपाली जनताको समस्या हो।
सरलाई उहाँ लैजाउँ होइन।
यहाँ बसेर कुरा गरिदिनु हाम्रो तपाईँहरूसँग रिक्वेस्ट छ, हामी हाम्रो तपाईँहरू हाम्रो रक्षा। हिजो यहाँ गोली चलेको छ, गोली के कारणले चल्यो भन्ने
आगो लगाइदिएको रहेछ भने।
हो, एकै ठाउँको।
यस्तो छ, यसरी
पाल टाँगेर यसरी बसिया छ भनेर।
होइन, पहिले म जाहेर गर्छु, यसरी पाल टाँगेर रोडमा बस्नुभएको छ, यस्तो यस्तो छ उहाँहरूको कुरा भनिदिन्छु नि त। म माथि मैले त जाहेर गर्ने हो नि त। ठिक छ, हो कि होइन सर? मैले सम्बन्धित
तर सर तपाईँहरू भ्रममा नरहनु होला, कुनै पनि फोर्स नल्याउनु होला, नत्र हामी सबै 3वटा 4वटा जिल्ला रेडी छौँ अहिले। भ्रममा नरहनु होला। यदि तपाईँहरू जनता मार्ने तरिकाले आउनु भएको छ भने
अलिकति पर बसेर सबैले सुनिन्छ नि है।
होइन, हानेको छैन।
यहाँ कुरा सुन्नु है, हल्ला मात्र गर्ने होइन।
तपाईँहरू कोही फोर्स नबोलाउनु होला, नत्र राम्रो हुँदैन है। हामी पनि व्यवस्थाको लागि लडेर तपाईँले वर्दी लाउनु भएको छ, हामीले पनि हिजो त तपाईँको लागे हो, कुनै पनि फोर्स नपाउनु, नत्र हामी जनता बोलाउँछौँ। कहाँ कहाँको बोलाउनु पर्यो भन्नुहोस्? देशभरको 1 करोड मान्छे रेडी छ यो यसको लागि लड्नको निमित्त। तपाईँहरू आएर हिजो तपाईँलाई म सरी भने अन्यथा नमान्नु, हिजो कसले गोली चलाएको त्यसले जवाफ दिनुपर्छ। हाम्रो मान्छे घाइते छन् है, कसले गोली चलाएको त्यो जवाफ दिनुपर्छ, कसको आदेश हो त्यो जवाफ दिनुपर्छ।
दुई गोली चलाएको
गोली किन चल्यो? के जनताले फेरि चाहिँ दुःखै पाउनुपर्ने हो सर? हामीले बाँच्न
यहीँ बसेर
हिजो
डिएसपी साहब यसै गरी हामीसँग समन्वय गरेर बस्नु भएको थियो। लाग्यो हामीलाई प्रशासन हाम्रो एकदम सुरक्षामा छ, तर लास्टमा यसै गरी कसको फोन आयो उठेर उता साइडमा
सुरक्षालाई त हो हामी।
यदि हजुरलाई फोन गर्नु छ भने यहाँ सबैको फोन गर्नु किन यहाँ बोल्नुहोस्, हामी हजुरलाई केही गर्दैनौँ।
फोन गरेर बोल्न दिनुहोस् न। बोल्नुहुन्छ कि स्थानीयलाई?
तर हामी यहाँ रातिदेखि रातभरि सुतेको छैन, घाइते हामी छौँ, साइडमा गएर
ए भाइ किन हतियार र वर्दीको धाकमा जनता मार्न पाइँदैन, क्लियर गरेको छ है, नत्र राम्रो हुँदैन। हेलो साथी,
सुकुम्बासी भन्ने शब्द चाहिँ हटाउँ यहाँबाट।
सुकुम्बासी कसरी सुकुम्बासी हो?
होइन, सुकुम्बासी र बिचौलिया भन्ने यहाँ त एकदम अव्यवस्थित बस्ती। गाडी राखेर आएर यहाँ आन्दोलनमा शान्तिपूर्ण भएको जनतालाई चाहिँ आएर यहाँ गोली प्रहार गरेर लठी चार्ज गरेर घाइते बनाएका छन् हिजो प्रशासनले।
गाडी तलै छ, दुईजना।
गाडीलाई केही पनि गरेको थिएन। यो गाडी पनि आगो लागेको छ प्रशासनबाटै।